चाहिँ नमस्कार, म सुरेन्द्र खत्री, मेरो घर चाहिँ म्याग्दी जिल्ला हो र म अपाङ्गता भएका द्वन्द्व पीडितहरूको एउटा राष्ट्रिय सञ्जाल छ, त्यसको चाहिँ केन्द्रीय अध्यक्षमा काम गर्छु। निर्धारण गरेर द्वन्द्वका घाइते अपाङ्गतालाई चाहिँ जीवन निर्वाह भत्ता दिने चाहिँ व्यवस्थाहरू पनि छन्, तर यसमा चाहिँ सर्वसाधारण नागरिकहरूको पहुँच पुगेन। आवश्यकतालाई सम्बोधन गर्ने गरी सुनिश्चितता गरियोस्। त्यसै गरी अपाङ्गता भएका व्यक्तिको बालबालिकालाई स्नातक तहसम्म सरकारी निकायमा निःशुल्क शिक्षाको व्यवस्था गरिएको भए तापनि कार्यविधि निर्देशिकाले कानुन र नियमको सो प्रावधानलाई सङ्कुचित गरेको हुँदा कार्यविधि निर्देशिका ऐन नियम सम्मत पुनरावलोकन गरियोस्। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को नियम 22मा अपाङ्गता भएका व्यक्तिको ज्ञान, सिप, क्षमता र योग्यता बमोजिम पेसा व्यवसायको लागि सरकार जमानत बसी बिना धितो सहुलियत ब्याजदरमा ऋण उपलब्धमा सुव्यवस्था कार्यान्वयन हुन नसकेको हुँदा माननीय मुख्यमन्त्रीज्यूलाई हामी ध्यानाकर्षण गर्न चाहन्छौँ। अपाङ्गताको प्रतिशत निर्धारण गर्दा कानुनले निर्धारण गरेको आधारभन्दा पनि व्यक्तिगत सम्बन्ध र पहुँचको आधारमा प्रतिशत निर्धारण गरिने प्रवृत्तिलाई निरुत्साहित गर्दै सो प्रक्रिया पारदर्शी बनाइयोस्।
हो होइन। तपाईँहरूले यहाँ लिखित रूपमा माग दिनुभएकै छ। अब यसलाई प्रदेश सरकारले आफ्नो क्षेत्र परिधिभित्र रहेर एउटा नियम कानुन तर्जुमा गरेर तपाईँहरूलाई सम्बोधन गर्न सकिन्छ, के गर्न सकिन्छ त्यो कुरा हामी सोचौँला। अहिले त हामीले नीति तथा कार्यक्रममा अलिकति ठहर भयो जस्तो घाइते अपाङ्ग भनेर होइन, त्यसका प्रोग्रामहरू पनि आउँछन्। अब त्यसले तपाईँहरूलाई समेट्छै समेट्दैन होइन, त्यो हेरौँला। र पहिलोपटक यहाँहरू आउनुभयो, औपचारिक रूपमा माग राख्नु भएको छ, त्यसको लागि म धन्यवाद पनि